सो फाइनली गाइज, म नेपाल पनि आइपुगिसकेँ र आज चाहिँ खाजा, अब आफ्नो नेपालमा त त्यही त हो, मकै भटमास खान गइरहेको छु। यो मकै भटमास नखाएको पनि अत्यन्तै धेरै समय भएको थियो। यसको याद एकदमै धेरै आएको थियो, किनभने यसले नै गर्दा म बाँचेको थिएँ हिजोको दिनहरूमा। अत्यन्तै मिठो लाग्छ मकै भटमास। अब विदेश चाहिँ जानुहुन्न, नेपालमै बस्नुपर्छ, केही गर्नुपर्छ। यस्तो मकै भटमास छोडेर हामी विदेश जान्छौँ।